गोठ पुगेपछि चाहिँ काइली बहिनी र म चाहिँ भेडा बाख्रा छेक्दै।
ल ल अबरेन ल। ए स्याङडिपा ठुलो बुवाले औषधि खुवाउँदै हुनुहुन्छ बाख्रा ए भेडाको बच्चालाई। खाँदै खाँदैन रहेछ तर। मे
पानी पर्दाखेरि चाहिँ भेडा बाख्रा गोठालोहरू चाहिँ साह्रै दुःख पाउने कि अब यस्तो पानीमा है चराउन जानुपर्ने, भेडा बाख्रालाई पनि दुःख।
कर के पो खुवाउनु लाग्यो जस्तो लाग्यो होला उसलाई चाहिँ। नआऊ यता नआऊ नआऊ। ल
हामीहरू चाहिँ गोठभित्र है चियाहरू पिउन थाले। त्यसपछि
क्याल्बा भाब्रे क्याल्बा।
तर आइक्यासम थे चोङ थे यो बते आमा चोङ मानो। अचो त
कैला युनि दे कैला यम
जोरसे जाङ भएन गाह्रो पनि जो गरम धर्नु के गर्दा हो दादा तेर्को
के चाङ ना देना तागला ला पिवे कनि ने ना।
भगवान् खेङ्गी रात पनि तो तपाईँ छ
ए रार्दा चाहिँ बराबर हुन्छ।
त्यो रारा पनि पैसा पैसा आयो रे आमी दादा दारी रारो
आसे ल ल अपरङ दबा अपरङ।
मुना नुआम्या सोर्बला आचो काले चाहिँ निभा पनि पालु नुबी
नाम नाङ नाम चाहिँ बाङ्दुरा भए
एक
एक मिनट काते ग्यास वे हाब्रे जामी।
अबि साको साको नगदा सारा त। ओ चोरी काल भित्र नि।
आमा
कुजराङ ला बाब्रेन
थांजानो बटर नि बाबी मिन यिन फोर बेलङ ना या
केन इजु बुवार चाहिँ ग्याप ग्याप
ना के को तो या कहिले जारबा
तर झमा जाबा होइदा खबर
कुजु थोक्रो चोरी काल बन।
कहिले जामा आसो
जाङ्गल
थोक्रो बा।
टोक्नु बा
ए
ए हो त दाइ गादारे खाङ बन धोनी मांगरो राबे बिजी चाहिँ काबे जगा दो
खाङ टोक्दा पर टोक्दा साबे सिधै भयो त्यही भयो।
आइ तर सामान नगा बाबी यासी वे।
फेरि स्वभाव नबजानु भबिन त्यो गामे माङ्लो वे रङ्ग कोला मायार बरी चिज पैसा बिना म्या
बाबा एने।
ए जाबे जहान पिन
राजु
तिनी ध्यान मादा नि सब चुरो नि चुरो पैसा अरे
कोची दादा बाब्रेन आदै
आतै।
चिजा थाइ कहिले ngato सोचेर अब ठिक्क थाक्यो नि तोरो छैन ngato कालाङ गोलेक मान्छे जानी छ
ल
एदे बे राणा कि पानी ngaता कोले कि रोप्तर से।
हेम्बो तोर्के हो त ठिक्क छैन
यो कि भएन
ठिक्क छैन ओ टोएन्टो बा
ल भन
ए फेरि पान्डे साथै निङ दौगी साब्रेन
लिनामसी
ठुलो बुवा र बुवालाई चाहिँ दुईजना दाजुभाइलाई उस्ता उस्तै सेम कलरकै सेम ज्याकेटै ल्याइदिएको थिएँ मैले। अब धेरै ल्याउन नसके पनि एउटा भए पनि अब अर्को पालितिर धेरै ल्याइदिउँला रे। फेरि ठुलो बुवा चाहिँ फोनमा बोल्दै हुनुहुन्छ फेरि।
चान्जा मोमो हुँदैन।
मराङ्डी बा दिवस मराङ्डी बा
चान्जा मोमो हुँदैन।
लो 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 अब छैन
अँ न मराङ्डी बा
ऐसे प्लाटिना वर्ष प्लाटिना वर्ष बोले आना पापा है। ना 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 एन्ड तेनो युगो ना।
आन्टे कोही बुझ हो कोही निमा जाबरी जुत्तो जुत्तो जा
ल ल अब्रेन ल ल अब्रेन
어디 가? 에 아니 알아서 어디 강화가 상하이나 막 고르마 보지지. 와.
न्यास न्यास यार बा तिन दिन खाबासी
तपाईँ सब
अनि मे
2-3 बजेतिर चाहिँ ठुलो बुवा र आपरङ पनि आउनुभयो अनि मासु पोलेर खानु भन्नुभयो। हामीहरू चाहिँ मासु पोलेर खान थाले है।
अरे यो जग्गा दिसर।
खाना चाहे ओल बाटी तर युले युले तर दियर बङ्गुरी बा।
चुमेन तुम सुनाले वे।
चिसो ठाउँमा चाहिँ कति धेरै भोक लाग्ने रहेछ। हिजो मैले खानै 3 चोटि अनि खाजा आमामा कति धेरै खायो साथीहरू। आलु उसिनेर खायौँ, मासु पोलेर खायौँ है। खाना पनि घरमा, फेरि माथि ठुलो बुवाको गोठमा घर आएपछि पनि खाएँ। आमा हिजो खानै 3 चोटि, खाजा 2 चोटि साथीहरू। कति धेरै खाएको खाइ, जाडो ठाउँमा झन् भोक लाग्ने। चुलोमाथि यो मेरो निधार अगाडि छ नि त्यो थोङ चाहिँ कस्तो राम्रो है। दुध दुहुनको लागि प्रयोग हुन्छ नि। अब अहिले चाहिँ कसैको घरमा पनि छैन, पहिला पहिला त कति हुन्थ्यो नि।
अनि त्यसपछि चाहिँ अपराङ र ठुलो बुवाले चाहिँ मासु हामीहरूको लागि मासु बाँडिदिँदै हुनुहुन्छ। सबैजना एक एक छाक घरमा लगेर खानु भनेर दिनुभएको है। हामीहरू चाहिँ अनि हेर्नु न पुरै हेरेर बसिरहेको कि अपराङले काट्दै हुनुहुन्छ मासु चाहिँ। कति वर्षपछि हामी दिदीबहिनीहरू सँगै भएको नि त, धेरै भएको थियो कि सँगै नभएको। अनि तर पनि हिजो फेरि सबजना सँगै चाहिँ
बिएग्ने हाम्रो कोला कोन त बिएग्ने हो या। ए
आपरङ क्या नाच्यो?
आफैन ओइ ता ने मोलो या ओइ जा।
त्यही रङ
नो कान्छी खाना हेर्दी
खाना हेर्दा।
ए आम्परङ को बिनो।
खब अन्त तमुङ्गे।
आलु उसिनेर खायौँ। त्यसपछि फेरि बुवा र अपरङ आउनु भएपछि फेरि मासु पनि पोलेर खाएको हामीले चाहिँ है। ठुलो दिदी चाहिँ नखाने रे भने ठुली दिदीलाई चाहिँ धेरै मन नपर्ने रहेछ कि। अनि हामी तिनजनाले चाहिँ टन्नै खायौँ, आम्परङ हामी चारजनाले। अनि ठुलो दिदीले चाहिँ खानु नै भएन, अलिअलि मात्र खानुभयो उहाँले चाहिँ। उहाँलाई चाहिँ मन नपर्ने रहेछ, हामीलाई चाहिँ तर कस्तो मिठो लागेर खाएको। मासु त मिठो त हुन्छ नि है। ठुली दिदी चाहिँ फेरि है टाउको दुख्ने चाहिँ उहाँको चाहिँ एकदमै नराम्रो छ कि है, अलिकति चिसो पस्नु हुँदैन टाउको दुखिहाल्छ, त्यही भएर उहाँ चाहिँ टाउको छोपेको छोपे। त्यसपछि चाहिँ हामी चारजना दिदीबहिनी चाहिँ फर्केको, 4:20 निस्केको हामी उता गोठबाट। बाटो हेर्नु न कस्तो अप्ठ्यारो, पानी परेपछि चिप्लिन्छ कि यो ढुङ्गातिर, कस्तो डर लाग्छ। हिजो चाहिँ दिनभरि घामको अनुहार त देख्दै देखेन है, एकचोटि घाम निस्केन। अनि यस्तै चिसोमै हामी गोठमा लगभग बस्यौँ, 4-5 घन्टै बस्यौँ होला। 11 बजे पुगेको है, 4:20सम्म बसेर अनि त्यसपछि आएको हो कि। यो चाहिँ टावरको यतापट्टि त्यो तल भिरालोमा आइपुग्दाखेरिको हो। कस्तो स्याहार आवाज आइरहेछ है साथीहरू, पानी परिरहेछ नि त। पानी आज पनि बिहानदेखि पानी परेको परेछ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर परेछ कि छैन साथीहरू? ठुलो दिदी चाहिँ चिप्लिन्छ भनेर कुनाबाट घुमेर जानुभएको। अनि त्यसपछि चाहिँ टावर पुग्नै लाग्यौँ, रात पर्न लागेको थियो कि आजभोलि 5 बजे रात पर्छ है। अस्तितिर त अलि लामो दिन थियो नि त, अहिले त दिन छोटो हुँदै जाँदो रहेछ कि। कस्तो स्याहार आवाज आएको कि है, जस्ताको घरमा यस्तै सुनिन्छ, तर बस्दाखेरि चाहिँ आनन्द लाग्छ फेरि। जस्ताको घरमा यो पानी परेको स्याहार आवाज आउँदाखेरि चाहिँ क्या निन्द्रा लाग्छ के फेरि है। वस्तुलाई घाँस चाहिँ के दिने होला, मान्छे चाहिँ आनन्दले बसिरहेछ साथीहरू। अनि यो गोठ चाहिँ कसको पो हो, हाम्रै आसाङहरूको होला गोठ चाहिँ है। बादल फेरि हेर्नु न कस्तो मजाले, गाई पनि चरिरहेछ यहाँनिर यस्तो जाडोमा है बिचरा। ठुली दिदीले चाहिँ उहाँहरू साथीभाइले दाउरा काट्न जाँदाखेरि बाटो बिर्सेर ऊ तल पो पुगेको भनेर सुनाइरहनु भएको छ। अनि है रात पर्न लागेको, फेरि एउटा छाता चाहिँ बिर्सिएछ कि हामीलाई गोठमै, एउटा चाहिँ बिर्सेछ। फेरि जहिले सामान भुल्ने हो, जाने बेला पनि आउने बेला पनि, त्यही भएर एकजना चाहिँ अब छाता छैन यत्तिकै हिँड्दा चाहिँ हेर्नु न यत्रो ठुल्ठुलो चट्टानहरू छ क्या हाम्रोतिर चाहिँ। अब थुन्जे पनि पालै पालो, टोकरी पनि पालै पालो बोक्दै, मैले चाहिँ बोकेन, काइली बहिनी र ठुलो दिदीले पालै पालो बोक्नुभयो, हामी ठुलो दिदी र मैले चाहिँ बोकेन, हामी दुईजना चाहिँ यत्तिकै आयौँ। हामी टावरमा निस्किएको यति धेरै पानी के भन्छ हावा चलेर साथीहरू, आमा यति धेरै हावा चलेको थियो कि घर आइपुग्दाखेरि लगभग रातै परेको थियो।
लाभा खाइस दासी वरोमा।